नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ। आज म उहाँसँग विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
के अब यो हिजो केपी शर्मा ओलीजीले 2/3 बहुमतले सांसदहरूको विश्वासको मत उहाँलाई प्राप्त भयो। खसेको 263मा यति ठुलो उहाँलाई 188 मत उहाँलाई प्राप्त गर्यो। विपक्षमा मात्र 74, एकजना सांसद तटस्थ रहनुभयो। यसको अर्थ नेकपा माओवादी केन्द्र जो दाबी गर्थ्यो नि, यो परिवर्तन मैले ल्याएको हो, सारा चिज मलाई जस दिनुपर्छ भने जस्तो काङ्ग्रेस र एमाले मिलेर तपाईहरूको राजनीतिलाई ढुस बनाइदिए, खेल खत्तम भयो, रिङबाट आउट भयो। अब माओवादी केन्द्र सकियो, किनभने संविधान संशोधनदेखि लिएर बाँकी अवधि 2 वर्ष ओलीजीले अनि बाँकी समय शेरबहादुरजीले सञ्चालन गर्ने, चुनाव गराउने, दुई दलमा लैजाने, सात बुँदे सहमति के भएको थियो त्यो पनि सार्वजनिक गरे, स्वाहा बनायो भन्छ। तपाईहरूको राजनीतिक जीवनको बडा दुखद यात्रा प्रारम्भ भयो, सकियो खेल भन्छन्। के भन्नुहुन्छ?
तपाईँको भाषा त होइन नि।
होइन, मैले सुनेको काङ्ग्रेस र एमाले वालाहरू त्यसो भन्छन्, म किन भन्थेँ?
तपाईँलाई एउटा सम्झना गराइदिउँ। 2080 साल पुस 29 गते विश्वासको मत प्रचण्डको नेतृत्वमा बनेको सरकारले विश्वासको मत लिँदै थियो। त्यति बेला कति थियो सङ्ख्या याद गर्नुभएको छ?
प्रचण्ड नै विश्वास थियो होइन, प्रचण्ड मत प्राप्त थियो।
त्यसको 2/3 होइन, 90% भन्दा बढ्ता मत थियो।
ठिक हो, ठिक।
त्यस कारणले संसदमा कुन बेला कसले कति मत पायो भनेर त्यो नेपालको समग्र दूरगामी भविष्यको पटाक्षेप गर्ने त्यो गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि हाम्रो अहिलेको राजनैतिक प्रणाली अन्तर्गत जुन स्थायित्व भन्ने कुरा गरिएको छ नि, यस प्रणाली अन्तर्गत स्थायित्व कुरा गरिएको छ, त्यो स्थायित्व दुई विपरीत ध्रुवका राजनैतिक शक्ति, दुई विपरीत स्वार्थका राजनैतिक शक्ति कुनै खास कारणले एकताबद्ध हुँदा सत्ताको पावर सेयरिङ गर्दा यो स्थिति आउनु नै स्थायित्व होइन।
राजनैतिक स्थायित्व।
अहिलेको स्थिति आउनु नै स्थायित्व होइन। र म यो खतरा भन्छु अझ।
खतरा
खतरा किन खतरा भने पार्लियामेन्ट्री सिस्टममा जहाँ संसारभरि आफूलाई संसदीय व्यवस्था भएका मुलुकहरूमा पहिलो दलले शासन गर्ने, दोस्रो दल प्रतिपक्षी बन्ने र वाच डगको रूपमा काम गर्ने,
के खतरा? संसदीय व्यवस्थामा ठिक हो, सिद्धान्त त ठिक हो, सिद्धान्त ठिक।
संसारभरि त्यही हो होइन। संसार अनि भएका पनि हामीले मुलुकहरूमा हेरौँ नि त, बेलायत संसदीय प्रजातन्त्रको जननी भनिन्छ नि त। बेलायतमा व्हिग र टोरीले कहिले पावर सेयर गर्छन्? गर्दैनन्। प्रेसिडेन्सियल सिस्टम भएको अहिले चुनाव भइरहेको छ अमेरिका, यी डेमोक्रेट र रिपब्लिकनले कहिले पनि पावर सेयर गर्दैनन्। हाम्रो छिमेकी मुलुक इन्डियामा कङ्ग्रेस आएर बीजेपीले कहिले पनि पावर सेयर गर्दैनन्। संसारभरिका मुलुकहरूमा जहाँ समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली छ त्यहाँ प्रतिपक्षी नै हुँदैन होइन, किनभने त्यसले उसको शक्ति सन्तुलनको आधारबाट सरकारको प्रतिनिधित्व गर्छ र सामूहिकताको आधारबाट राज्यको शासन व्यवस्था सञ्चालन गर्छ।
स्विजरल्यान्डलाई एक हिसाबले उदाहरण दिन सकिन्छ।
स्विजरल्यान्ड पनि छ, अरू मुलुकहरू पनि छन्, कतिपय मुलुकहरू जहाँ पार्लियामेन्ट्री सिस्टम हुन्छ, पार्लियामेन्ट्री सिस्टमै हो। अनि यो हुनु भनेको खतरा हो।
पार्लियामेन्ट्री सिस्टम नै खतरा हो।
पार्लियामेन्ट्री सिस्टममा पावर सेयरिङ, जुन पार्लियामेन्ट्री सिस्टममा मेजर पोलिटिकल पार्टीले जब पावर सेयर गर्न थाल्छन् त्यति बेला डेमोक्रेसीमाथि खतरा हुन्छ। किन खतरा हुन्छ? त्यहाँ निश्चित इन्ट्रेस्टहरूले एक ठाउँ आएका हुन्छन्।
निश्चित इन्ट्रेस्ट। अब अहिले यहाँको हेरौँ, म धेरै बाहिर नजाउँ, यहाँ
सिद्धान्त त तपाईँले भनेको कुरा मेरो विमति नै छैन यस, तर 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 सवाल के रह्यो भने तपाईँ राजनीतिक विश्लेषक भएको भए ठिक थियो, तर तपाईँ त हो नेकपा माओवादी केन्द्रको सचिव, एउटा जिम्मेवार नेता, स्थायी समितिको त्यो तहको नेता।
मैले यस
उनीहरू के भनिरहेका छन् काङ्ग्रेस र एमालेका नेताहरू भने माओवादी केन्द्रका अध्यक्ष वा नेकपा माओवादी केन्द्रले बढ्ता खेल्यो, उसको हैसियत त 32 मात्रै हो, हामी ठुला माथि शासन गर्ने, त्यसकारण यसको खेल सिद्ध्याइदिउँ भनेर हामी मिलेको के का लागि भने अघि तपाईँले पनि जवाफ दिने प्रयास गर्नुभयो, राजनीतिक स्थिरता र स्थायित्वका लागि, विकासका लागि, संविधान केही समस्या देखियो त्यो संशोधनका लागि साना पार्टीको अस्तित्व किन औचित्य के अब ठुला दुई दलमा लैजाने हो, त्यो त सार्वजनिक रूपमै उहाँहरू बोलिरहनु भएको छ, त्यसकारण भन्नुहुन्छ कि तपाईँहरूले बढी खेल्नुभयो त्यसकारण खेल सिद्ध्याइदिन खोज्या भन्नु।
ल त्यो एकदम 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 ठिक, एकदम ठिक। एउटा काल थियो जसमा लोकेन्द्र बहादुर चमको त्यति बेला 12वटा सिट कि कति थियो लगभग, ए 20 सिट, ल मानव 20 सिटमा एमाले सरकारमा गएको थियो कि थिएन?
19 20 सिट जितेको, 20 सिट जितेको
20
लोकेन्द्रको नेतृत्वमा एमाले सामेल रह्यो।
एमाले सरकारमा थियो हो है।
ठिक हो, ठिक हो, मलाई याद छ।
सानो दलको हो, नेतृत्वमा पनि त गएको हुँदो रहेछ नि त, होइन? अहिले पनि त काङ्ग्रेस लार्जेस्ट हो नि, एमाले त लार्जेस्ट होइन। काङ्ग्रेसले त प्रस्तावित गर्न गयो कि शेरबहादुरजी प्रस्तावित गर्न जानुभयो, तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामीले सहकार्य गरौँ। विभिन्न चरणका खेलहरूपछि तपाईँले यसलाई ठान्नु होला आकस्मिक जस्तो घटनाक्रम त आकस्मिक जस्तो देखियो, किनभने झुटमुट र यो षड्यन्त्रको खेल भएको छ।
त लामो तयारी थियो यसको, लामो योजना।
यसको लामो योजना हो है, यो कुराहरू लामो किन लामो हो त भन्नु भन्दाखेरि मैले तपाईँलाई अब एउटा कुरा भन्नै पर्छ।
सुनौ सुनौ कृपया, म धैर्यतापूर्वक सुन्छु कृपया।
चारवटा फन्डामेन्टल, एकदम चारवटा फन्डामेन्टल यसका ऊहरू छन्, कारणहरू छन् चारवटा। एउटा कुरा कुन चरणमा आएर यो आकस्मिक रूपले टर्न भयो भन्नु भन्दाखेरि जब प्रचण्डको नेतृत्व अथवा पुष्पकमल दाहालको नेतृत्व भइरहेको सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई अलिक तीव्र पार्न खोज्यो।
कुन कुन काण्डमा
यो पछिल्लो चरणमा आउँदाखेरि भुटानी शरणार्थीको फाइल रिओपन हुने दिशामा भयो र सुनकाण्डको फाइल पनि केही सम्बन्ध जो काङ्ग्रेस र एमालेसँगको न्याक्सेसमा भएका पात्रहरू गिरफ्तारीमा परिसकेपछि यसले तीव्रता प्राप्त गर्यो। यो कुरालाई योभन्दा अगाडि चलिरहेको थियो, यसले तीव्रता प्राप्त गर्यो। यो तीव्रता प्राप्त गर्ने बेलामा जब घटनाक्रमहरू बाहिर देखा परे, 17 गतेको घटना बडा महत्त्वपूर्ण छ। असार 17 गते केपी ओलीजी जससँग प्रचण्डले नेकपा माओवादीले सरकारको पावर सेयरिङ हेरिरहेको थियो, त्यति बेला केपी ओलीजीसँग संवाद गर्नुपर्ने भनेर बिहान 17 गते बिहान 3.5 घन्टाको संवाद भयो। साँच्चै त्यो त शेरबहादुरजी बालकोट गए पछाडिको घटना हो। साँच्चै तपाईँ सरकारको नेतृत्व गर्न चाहेकै हो भने त हाम्रो गठबन्धन छँदैछ, मैले अहिले छोडिदिन्छु, तपाईँ
पुष्पकमल दाहालजीले ओलीलाई प्रस्ताव गरेको
केपी ओली यस तपाईँ, किनभने हामीले जो सेयर गरिरहेका छौँ दुईटा कारणले हो। यो
बालकोटमा काङ्ग्रेस र एमालेको नेतृत्व बीच संवाद भइसकेपछि
संवादपछि भइसके पछाडि हो भने हामी गरौँ, किनभने हामी त दुईटा कारणले, एउटा त समाजवाद हाम्रो लक्ष्य, दुईटै पार्टीको कार्यदिशा समाजवाद, दोस्रो हामीको राष्ट्रिय स्वतन्त्रता स्वाधीनताका निम्ति हामी स्ट्रगल गर्दै आएका छौँ भने हामीले त बृहत वामपन्थी शक्तिहरूको एकता गरेर अझ समाजवादी लक्ष्यसम्म पुग्ने सोच बनाएका थियौँ। होइन, तपाईँलाई अहिले पावर सेयर गर्ने सन्दर्भमा तपाईँलाई प्रधानमन्त्री बन्ने मन लागेको छ भने मैले छोडिदिन्छु, केही छैन।
ओलीको जवाफ के थियो?
ओली त्यसमा चाहिँ होइन होइन त्यसो गर्न खोजेकै होइन, यसो संवाद गरेको भन्नुभयो र 3.5 घन्टाको संवाद त मैले यहाँ फेरि फर्स्याउन सक्दिनँ, निष्कर्ष मात्रै गर्छु। उहाँले त्यो दौरानमा सरकारले गरेका कामहरूको बारेमा 5वटा कुराहरूलाई आफ्नो मेरो रिजर्भेसन छ भनेर उनीहरू एकदम पाँचवटा कुराहरू के थिए भने आपत्ति उहाँले चाहिँ नि आपत्ति जनाउनु भयो।
सुनौ, त्यो सुनौ कृपया, के के पाँचवटामा आपत्ति जनाए।
अब आपत्ति जनाएको भन्ने के रिजर्भेसन जस्तो भन्ने उहाँले के छवटा कुरा भनौँ न, छ भने एउटा त गण्डकीको सरकार, प्रदेश सरकार विश्वासको मत लिने बेलामा सभामुखले भोट नदिएका कारणले गण्डकीको सरकार टिकेन, एक।
सहमत छैन म भन्ने। एक
दोस्रो उहाँले के भन्नु, धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति तपाईँको अर्थमन्त्रीले खारेज गरिदियो, दोस्रो। तेस्रो, प्रचण्ड भारत जाँदा तपाईँले नै भारतीय नेताहरूसँग केही समय पछाडि म के अरे काङ्ग्रेससँगको चाहिँ नि सहकार्य बढाउँछु, समीकरण बढाउँछु भनेर भन्नुभएको रहेछ। चौथोमा सरकारको नीति, कार्यक्रम र बजेट बनाउँदाखेरि हामीलाई पर्याप्त परामर्श गरिएन। पाँचौँमा संसदीय सहकारी सम्बन्धी संसदीय छानबिन समिति मैले त गठन गर्ने नगर्ने भनेको थिएँ, तपाईँले सहमति जनाइदिनु भयो, यो त मेरो चित्नु सहमति छैन। छैठौँमा रासपाको तर्फको शिक्षा मन्त्रीका बारेमा उहाँहरूको जे चलेको थियो उहाँलाई सरकारबाट सुमना श्रेष्ठको उहाँलाई हटाउनु भएन।
सुमना
यति उहाँ हटाउन चाहनुहुन्थ्यो किनभने अलिकति उहाँहरूको जुवारी चलेको थियो नि, होइन।
हटाउन चाहनुहुन्थ्यो ओलीजी,
अनि यसबारे पर्याप्त छलफल भयो उहाँहरूको बारेमा। लास्टमा उहाँहरूको निष्कर्ष उहाँले नै आफैले निकाल्नुभयो, हाम्रा बिचमा रापसाप भयो। अब भयो, अब सहयात्रा होइन, अबको सरकारलाई वामपन्थी शक्तिहरूको अझ बलियो मोर्चा बनाउने र इफेक्टिभ ढङ्गले, अलि एग्रेसिभ ढङ्गले विकास निर्माणदेखि लिएर सबै काममा चाहिँ योजनाबद्ध ढङ्गले लाग्ने।
रापसाप भयो, सहकार्य सहयात्रा
अझ रमाइलो कुरा त के हो, भावनात्मक कुरो त के छ भने यही कुरा मिल्यो मात्रै होइन, तपाईँ र म स्वर्ग पनि सँगसँगै जाने, नर्क पनि सँगसँगै जाने, बाँच्दा पनि सँगै बाँच्ने, मर्दा पनि सँगै बाँच्ने।
कुरा मिल्यो अब भने
उहाँले यो रमाइलो संश्लेषण पनि गर्नुभयो र उहाँ उठ्नुभयो।
बाँच्दा र मर्दा समेत
अच्छा, स्वर्ग र नर्कको कुरा उठ्यो, रमाइलो।
स्वर्ग र नर्क पनि सँगै जाने।
त्यसपछि राति त अचानक अब त्यति बेला प्रचण्डजी अब केपीजीको समस्या रहेन भनेर हामीलाई पनि ब्रिफिङ गर्नु, पुरै ढुक्क।
ढुक्क ढुक्क हुनुभयो।
त्यो भन्दै हुनुहुन्छ नि त, म त लाटो भएँ भनेर भन्नुभयो नि, है संसदमा सुनियो नि त।
सूचना पुष्पकमल दाहाललाई थिएन, इन्टेलिजेन्स युजलेस जस्तो देखियो भन्छ नि, भूमिका शून्य देखियो
अब त्यसलाई जे भनौँ, त्यसलाई जे भनौँ है, सूचना पुगेन, सूचना दिएन अथवा के भयो त्यो आफै ग्याप भयो। त्यसपछि राति 12:30 बजे उहाँहरूको लगभग 12 बजीतिर एउटा फोन आयो अरे बालुवाटारमा।
बालुवाटारमा।
उहाँ त सुतिसक्नु भएको रहेछ प्रधानमन्त्री। त्यसपछि उहाँको छोरीलाई फोन आयो अरे। आइसकेपछि उहाँले उठाउनुभयो। फोनमा के सूचना प्राप्त भयो त भन्दाखेरि अहिले आज बेलुका यहाँबाट दलबलसहित भूतपूर्व प्रधानमन्त्री शेरबहादुरजी निस्कनु भएको छ,
इन्टेलिजेन्सको सूचना आयो जोसुकै
जोसुकैको होस् एबिसिडी निस्कनु भएको छ, केही हुँदैछ सूचना आयो। सूचना साथी राति 12 बजी। अब त्यो त्यति बेला प्रधानमन्त्री सुतिसक्नु भएको, सायद उठाउन चाहेन। बिहान उठ्दा त 7 बजे सहमति भयो भन्ने आयो। त्यो कुरा सुनिसकेपछि केपी ओलीजीलाई बालुवाटार फेरि प्रधानमन्त्रीले बोलाउनु भएछ। अनि के गर्नुभएको यो त उहाँहरू केही गरेका छैन, खालि संवाद भएको हो, छलफल भएको हो, उहाँ यति मात्रै। अनि यत्रो तपाईँहरूको 7 बुँदे सहमति गर्नुभएको छ, कसरी छलफल मात्रै भयो त? संसार माध्यममा त छरपष्ट, कान्तिपुरले त फोटो दिएको छ, के हो? ए कहिलेको फोटो राखेछ? रमाइलो कहिलेको फोटो राखेछ? उहाँले यही जवाफ दिनुभयो, है केही भएको छैन भनेर भन्नुभयो। अनि तिनीहरू बरु हामी सल्लाह गर्नुपर्ने छ, शेरबहादुरजीसँग पनि हामी तपाईँ 3 पार्टी बस्नुपर्नेछ। उहाँले त्यति कुराहरू राखिसकेपछि शेरबहादुरजीलाई फोन लगाइयो।
शेरबहादुरजीको फोन उठेन, पछि शेरबहादुरजीको फोन उठ्यो। उठिसके पछाडि तपाईँहरूको त सम्झौता, म ढाँट्न जान्दिनँ, हाम्रो समझदारी भयो। यस यस हामी समझदारी सहमति भएको हो, हामी चाहिँ सम्झौता गरेको हो भनेर शेरबहादुरजी म ढाँट्न जान्दिनँ त्यति पनि भन्नुभएको छ।
शेरबहादुरजीले जवाफ दिए, हामी बीच समझदारी सहमति भयो गऱ्यौँ।
भने यो के हो भने कन्सपेरेसी थ्योरी अन्तर्गत यो घटनाक्रम भयो। अब मैले अब के के हुन् चारवटा कारण बताउँछु। एउटा कारण के हो भन्दाखेरि भ्रष्टाचार। अब त्यो त घाँटी घाँटीमा पुग्न थाल्यो नि त। अब यसलाई रोकिएन भने त पर्छ को को पर्ने हो पर्ने तानिन सक्दछ। हिजो पनि के अरे भुटानी शरणार्थी सम्बन्धमा इन्भेस्टिगेसन गर्ने दौरानमा हिजोको गृहमन्त्रीलाई धम्की दिएको भन्ने कुरा त आयो नि सञ्चार माध्यममा, र अनुसन्धान गर्ने निकायलाई सरुवा गराएको हो कि दबाब दिएर, प्रधानमन्त्रीलाई दबाब दिएर होइन भने म सरकारसँग छोडिदिन्छु भनेर दबाब दिएर सरुवा गराइएको थियो र गृहमन्त्रीलाई धम्की दिएको थियो
हिजोका दिनमा अर्थात् नारायण काजी श्रेष्ठ हुँदा
हिजोको दिनमा। ABCD म अहिले त्यो किन पात्रको धम्की दिएको थियो भन्नाले राजकीय मामलामा भ्रष्टाचारको सन्दर्भलाई अनुसन्धान गर्ने दौरानमा पुगेको जुन नेक्सेस थियो, सम्बन्ध थियो, त्यहाँ पुग्न खोज्दाखेरि धम्की दियो। यो कुरा बुझ्नु पर्यो। दुवैतिरबाट, यतातिरबाट पनि के भयो त भन्दाखेरि त्यो पनि धम्की। अब यतापट्टि अहिले दुईजना पात्र गिरफ्तार भइसकेपछि यसले तीव्रता प्राप्त गर्यो,
को को
प्रदीप थापा र बेचन झा, यसले तीव्रता प्राप्त गर्यो। यो यसले अब यसलाई कसरी रोक्ने त भन्ने कुराहरू त गयो त। हिजोका घटनाहरू पनि हामीसँग छन्। हिजोको भ्रष्टाचारका फेरिस्त 2078 असार 31 गते प्रकाशित एउटा रहेछ। कतिवटा नि 75वटा चाहिँ नि कारनामा भनेर केपी ओलीजीको बारेमा मिडियाले नै लेखाएको थियो, 75 कारनामा भनेर चाहिँ नि लेखाएको थियो। त्यसमा थुप्रै भ्रष्टाचारका केसहरूमा ढाकछोप गरेको, बचाएको, रक्षा गरेको आदि इत्यादि छन्। र अहिले पनि त्यही कुराहरू, एउटा कज त्यही हो, एउटा कज यसले गतिशीलता प्राप्त गर्यो।
कुनमा बढी आत्तिएको कुन प्रकरण, त्यो बेचन झा र प्रदीप थापा बाहेक अरू
अब मैले आत्तिएको छ नि भुटानी शरणार्थीको फाइल उल्टिने सम्भावना र सुन केसको
सुनकाण्ड,
सुनिएको अहिले एउटा त्यो भयो भने, दोस्रो अब यससँग सम्बन्धित त अहिले अरू पनि छ नि, Giribandhu tea estate, भुटानी शरणार्थी, सुन, चन्दनको है, चन्दन तस्करी, ओम्नीको प्रश्न पनि उठ्यो, उठ्न थाल्यो नि त।
Giribandhu tea estate, चन्दन तस्करी, ओम्नी प्रकरण,
यी उठ्न थालिसकेपछि अब यसबाट मुक्ति पाइँदैन भने अब सरकार गिराउनु पर्यो नि त, एउटा आशय थियो। अब यो यही मात्रै पर्याप्त कारण थिएन, अर्को थियो संघीयता विरोधी चिन्तनको गठबन्धन हो।
काङ्ग्रेस र एमालेको।
यस, काङ्ग्रेसभित्र पनि संघीयता विरोधी तीव्र ढङ्गले चलिरहेको बहस। अहिलेको संघीयताका फन्डामेन्टल कुराहरू के हुन्, अहिलेको संविधानका फन्डामेन्टल कुराहरू के हुन् भने गणतन्त्र, संघीयता, अहिलेको संविधानका गणतन्त्र, संघीयता, समावेशी समानुपातिक प्रतिनिधित्व र धर्मनिरपेक्षता। किनभने राज्यको मैले त तपाईँलाई भनिसकेको छु,
त के यो मास्न खोजी चाहेका छन् काङ्ग्रेस र एमाले?
यस यस मेरो
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपात, यो मास्न चाहेका।
समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली यो मास्न खोजियो, किनभने यो विगतमा धेरै बहस भएको छ यो विषयमा।
तर एउटा पदा म यति मात्रै, जस्तो यो सङ्घीयताको विपक्षमा, धर्मनिरपेक्षताको विपक्षमा उभिएको राप्रपाले त समर्थन जनाएन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्घीयताका सवाल उप विमति जनाउँछ, राष्ट्रिय जनमोर्चा पनि विमति जनाउँछ, तर ओलीको सरकारलाई यी दुवैले समर्थन गरेका छैन, त्यो अर्थ लाग्दैन, त्यो प्रमाणित हुँदैन त।
म पहिले मैले त्यही म बताउँछु। ठिक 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 होइन, म बताउँछु नि, मसँग छ नि। यो किन हो भनेर भन्दाखेरि गठबन्धनको राप्रपाले पहिले विरोध गर्यो, तपाईँले याद गर्नुभएको छ। उसका दुईटा एजेन्डा यहाँनिर प्रवेश गरे, संविधान संशोधन, त्यसमा सङ्घीयताको प्रश्न पनि थियो, धर्मनिरपेक्षताको कुरो थियो। राप्रपाले यो दुईटा एजेन्डालाई किन भन्दाखेरि यी एजेन्डा हिडन एजेन्डाको रूपमा आएका छन्, सात बुँदे समुदायमा यी कुराहरू थिए नि त है, त्यस कारणले यो राप्रपाले अब राप्रपा के देख्यो त भन्दाखेरि यो त संविधान संशोधन हुने देखिँदैन, यो त स्टन्टबाजी रहेछ भन्ने बुझ्न थाल्यो। किन भन्दाखेरि अहिले दुई तिहाई बहुमत त पुग्दैन त, प्रतिनिधि सभामा पो पुग्यो त, राष्ट्रिय सभामा त पुग्दैन, अनि संविधान संशोधन कसरी हुन्छ? हुँदैन नि त। त्यसो भइसकेपछि राप्रपाले अलिकति आफूलाई चलाखीपूर्ण ढङ्गले ब्याक गर्यो है। राप्रपाले चित्रबहादुर केसीजी भ्रष्टाचारको विरुद्धमा केन्द्रित हुनुभएको छ। यो भ्रष्टाचार छोप्नको निम्ति होइन, के अरे निर्मूल गर्नको निम्ति भ्रष्टाचारी नै हो भनेर चाहिँ नि चित्रबहादुर केसी सङ्घीयताको मोडलमा उहाँ सङ्घीयतामा त विरोधी हो, एकल विरोधीको रूपमा भइरहनु भएको छ। त्यस कारणले यो घटनाक्रम यसरी देखा परिरहेको छ। अर्को चित्रबहादुरजीलाई के निश्चित थाहा छ भने यो घटनामा एक्लै यहाँका पात्रहरूले मात्रै गरेका छैनन्, विदेशी शक्तिको चलखेल पर्याप्त मात्रामा छ भन्ने कुरा त उहाँ त जानकार हुनुहुन्छ। अनि त्यस कारणले सरकारको समर्थन गर्ने कुरा त उहाँले गर्न सक्नु भएन, गर्नु भएन। हिजो जुन दुई तिहाईभन्दा 90-95% जुन सरकार बनेको थियो त्यति बेला उहाँले समर्थन गर्नुभयो। किन समर्थन गर्नुभयो भने लेफ्ट युनिटीको दिशामा जानका निम्ति पनि सहज छ, जरुरी पर्दछ भन्ने उहाँलाई लागेको थियो। त्यस कारणले अब म उहाँको विश्लेषण गर्ने कुरा होइन।
ठिक छ, ठिक छ, अगाडि बढ्नु।
संहिता विरोधी अब यो दोस्रो भयो। तेस्रो अझ महत्त्वपूर्ण कुरो पनि के भने ग्लोबल पोलिटिक्सको हामी फन्दामा परेका छौँ। एकजना प्रोफेसरले भन्नु यो बीआरआई र एमसीसी भर्सेस गठबन्धन हो भन्नु, मलाई छोयो त्यो हो नै। किन एमसीसीको एक अक्षर पनि कमा पनि फुल स्टप पनि चेन्ज नगरिकन पास हुनुपर्छ भन्ने कुरा केपीजीले भन्नुभएकै हो। एमसीसी पास गर्ने बेलामा उहाँ सदनमा अवरोधमा मात्रै हुनुहुन्थ्यो, एमसीसीको अवरोध होइन, उहाँहरूको अर्कै अवरोध थियो, सरकारलाई कमजोर पार्नका निम्ति अवरोध थियो, भोटिङमा चाहिँ नि उहाँहरू भोटबाट गर्नु भएन। नेपाली काङ्ग्रेस सम्झौता गरेकै पार्टी, त्यस कारणले एमसीसी अनि बीआरआईको प्रश्न कहाँ आयो त भन्दाखेरि यो घटना घटेको 2 दिन अगाडि नेपाली काङ्ग्रेसले बीआरआईका परियोजनाहरू ल्याउनु हुँदैन भनेर पास गरेको छ।
अनुदान भए ग्रहण गर्ने, ऋण हामी नलिने,
हामीले विश्व ब्याङ्कबाट ऋण ल्याएको छ कि छैनौँ? एसियाली विकास ब्याङ्कबाट ऋण ल्याएको छ कि छैनौँ?
अर्थात्
आइएमएफबाट हामीले ऋण ल्यायौँ कि ल्यायौँ?
चीनसँग दूरी कायम गर्ने कुरा,
हो, चीनसँग। यो घटना कहाँनिर जोडिन्छ त भन्दाखेरि प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने बेलामा त्यतैबाट चीन भ्रमणको उहाँको टाइमिङ मिलिरहेको त उहीँबाट चीन भ्रमण जानुभयो। चीन भ्रमणमा गइसकेपछि चीनसँगको बीआरआई सम्बन्धी 9वटा सम्झौता हुने तयारीमा थियो। मैले 9वटा भनेर भने क्या, सम्झौता हुने तयारीमा थियो। चीनको प्लानिङ कमिसनका अधिकारी र नेपालको प्लानिङ कमिसनका अधिकारी आएर 15 दिनदेखि यहाँ गृह कार्य गरेका थिए। कसरी चाहिँ यसलाई अगाडि बढाउने भनेर गृह कार्य गरेका, त्यो गृह कार्यको रिपोर्ट सुन्न पनि पाउनु भएन, किनभने युएन जाने अघिल्लो दिन परराष्ट्र मन्त्री, तात्कालीन परराष्ट्र मन्त्री र नेपाली काङ्ग्रेसका उच्च पदस्थ नेता शेरबहादुरजी बाहेकका उच्च पदस्थ नेताहरू आएर प्रधानमन्त्रीलाई धम्क्याए, बीआरआईको बी पनि तपाईँले उच्चारण गर्न पाउनुहुन्न है। गृह कार्य गरेको रिपोर्ट पनि सुन्ने अवसर भएन उहाँलाई। युएन जानु, चीन जानु हो, चीनमा गएर एउटा उसमा चाहिँ नि नेपाल के अरे ताइवानसँगको सम्बन्धको प्रश्नमा सिग्नेचर भएको छ। त्योभन्दा अनि त्यसपछि एउटा border cross border transmission line सम्बन्धी 220 केबीको त्यो सम्झौता भएको छ। अरू सामान्य कुरा, द्विपक्षीय सम्बन्ध, कनेक्टिभिटी आदिका कुराहरू भएका छन्। अरू परियोजनाबारे सम्झौता हुन सकेन। हेर्नुहोस् है, अब यसले यो घटनाक्रम। अनि अर्को के भनेको छ, लगातार एमसीसी पास नगर्नु भनेको चिनियाहरूको कारणले गर्दाखेरि तिमीले नगरेको भनेर त पहिले धम्की दिएको छ नि त। डोनाल्ड लूले अमेरिकाबाट फोन गरेर नेताहरू सबैलाई फोन गरेर एमसीसी पास गर, होइन भने अमेरिकाले चाहिँ नि बेग्लै ढङ्गले नेपाल र चाहिँ नि अमेरिकाको बिचको सम्बन्ध बारेमा सोध्छ, कूटनैतिक नियोले गएर धम्की दिएका छन्। अमेरिकासँगको सम्झौता त्यत्तिकै एब्रोगेट हुन सक्छ, त्यत्तिकै खारेज हुन सक्छ, के ठान्नुभएको? अमेरिकाले छोड्दैन भन्ने सम्मको धम्की दिएका छन्। त्यति मात्रै धम्की दिएनन् क्या, कूटनैतिक तौरबाट दिने धम्की त शान्ति प्रक्रियालाई बिथोल दिन्छौँ, अब आइपुग्यो बिथोल दिन्छौँ, शान्ति प्रक्रिया पुरा हुन दिँदैन, शान्ति प्रक्रिया बाँकी छ नि।
शान्ति प्रक्रियालाई बिथोलिदिन्छौँ, अर्थात् टिआरसीको सवाल फेरि उठ्नेवाला छ।
पास हो, टिआरसी सवाल अहिले टिआरसीको सवाल आजसम्म किन झुन्डिएर बस्यो?
सत्य निरूपण तथा मेलमिलाप
मेलमिलाप होइन, त्यसमा चाहिँ नि अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक भनेर त्यसलाई जोइन गरिएको छ।
सम्बन्धी संशोधन गर्न बनेको,
आज 2 वर्षभन्दा बढ्ता भयो पार्लियामेन्टमा छ, किन पास हुन्छ
सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक,
नयाँ बनेको विधेयक? अब त्यो त नयाँ विधेयकै हो त।
यसको अर्थ त्यो बल्झाउने मतलब त्यो नटुङ्गिने अवस्थामा छ।
यस यस अब यो त्यस कारणले यो एमसिसी र बीआरआई भर्सेस भूमण्डलीय राजनीतिको शिकार र चेपुवामा नेपाल पर्यो। चीन र अमेरिकाको बिचको द्वन्द्व छ, आफ्नो ठाउँमा छ पावरको उसको बारेमा। हाम्रो छिमेकी मुलुक हो, हाम्रो सम्बन्ध चीनसँग हुन्छ, त्यो पनि धेरै पहिलेदेखिको सम्बन्ध हो, मित्रतापूर्ण, विवाद कम भएको, विवादै अत्यन्तै न्यून विवाद भएको छ नि चीनसँग हुन्छ। जबकि भारतसँग हामीसँग असङ्ख्य विवादहरू छन् दक्षिणतिर।
दुईटाको जवाफ दिनुहोस् त। केपी शर्मा ओलीले सार्वजनिक रूपमा के बोलेका छन् भने, जब पुष्पकमल दाहालजी भारत नरेन्द्र मोदीले ग्रहण गर्ने शपथ ग्रहण समारोहमा भाग लिन गए, त्यसपछि उनले काङ्ग्रेससँग सहमतिको सरकारको प्रयत्न गरे, काङ्ग्रेससँग मिलेर सरकार बनाउने प्रयत्न गरे, मलाई सल्लाह नै नगरी, त्यो मोदीजीको मन्त्रणामा उनी पर्या हुनाले मैले यो अर्को कदम चाल्न म बाध्य भएँ। उनले सार्वजनिक रूपमा बोलेका छन्।
100%, 200%, 300% गलत कुरा, एकदमै।
गलत हो?
किन गलत हो भन्दा किन गलत हो, किन गलत हो?
तर ओलीजीले किन भनेको त?
यही स्टन्टबाजीका निम्ति एउटा आक्षेप त लाउनु पर्यो नि, एउटा इल्युजन, भ्रम त।
झुठो प्रचार हो, भ्रमपूर्ण प्रचार हो।
यस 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 झुटो प्रचार त गर्नु पर्यो नि, केही न केही त गर्नु पर्यो नि त जनतालाई।
यसको अर्थ
ए प्रचण्डले गरे हुनाले उसले गर्नु पाउने, मैले किन नगर्ने? ल मानौ गर्ने हो भने पनि ल संविधान पनि संशोधन गर्ने एकछिनको निम्ति, राष्ट्रिय सहमतिको सरकार पनि बनाउने, तर रुलिङ पार्टी सरकारमा रहेको प्रधानमन्त्रीलाई बाइपास गरेर बाहिर गरिँदैन। बाहिर गर्नु पर्ने कन्सपिरेसी थ्योरी हो नि त है यो। अब तेस्रो मैले चौथोमा अर्को जान्छु, चौथो कारण छ यस्तो प्रक्रियाबाट माओवादीलाई न्यूनीकरण गरिएन भने, माओवादीलाई कमजोर पाइएन भने सम्भव हुन्न। किन एजेन्डा त माओवादीले लिएकै एजेन्डा घुमिरहेका छन् नि त।
त्यो एजेन्डा के अब सिद्ध्याइदिने तयारी हो यो?
हो त्यो एजेन्डा, त्यही मैले भन्नु त्यही कुरा हो, त्यो एजेन्डा सिद्धाउन शान्ति प्रक्रियालाई धरापमा पार्नका निम्ति। अब त माओवादी आउट भएपछि त शान्ति प्रक्रिया त एडभोकेसी गर्ने सरकार भएन, त्यसले दबाब दिन्छ। आज 2.5 वर्ष लगभग सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक चाहिँ नि अड्केर बसिरहेको छ। अहिले कार्यदल बनेको छ, कार्यदल अब निष्क्रिय बन्न थाल्दैछ है। त्यस कारण यसलाई अझै डाउन साइज नगरिकन यसलाई अहिले नरुचाइएका कुराहरूलाई फाल्न सकिँदैन। नरुचाएका के थिए? गणतन्त्र नरुचाइएको कुरा थियो त है। मैले ब्लेम कसैलाई गर्न खोजेन, मैले हिस्ट्रीका चिजहरूलाई व्यक्त गरेका कुराहरू मात्रै भन्दछु कि आन्दोलनको बेलामा, युद्ध पछाडि आएको संयुक्त आन्दोलन, युद्धलाई स्थगित गरेर आएको संयुक्त आन्दोलनको बेलामा सडकमा गणतन्त्रको नारा लाग्दाखेरि त्यसको नाराको विरोध गर्ने अहिले के प्रधानमन्त्री होइन र?
ओलीजी बैलगाडामा अमेरिका,
तपाईँलाई थाहा छ यात्रा, हामी बैलगाडामा चढेर अमेरिकाको यात्रा गर्ने है।
त्यो म सम्झिरहेको छु।
यो सङ्घीयताको बारेमा ओलीजीको नेतृत्वमा बनेको सरकारमा हामी पनि सहभागी भएको बेलामा गणतन्त्र के अरे सङ्घीयता त मलाई मनै पर्दैन, माओवादीले भनेर मानिदिएको हो। त्यो त बाहिर पनि सार्वजनिक बोल्नु भएको छ।
त्यो के सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता फाल्छन् त काङ्ग्रेस र एमाले मिलेर?
म होइन, फाल्छन् कि फाल्दैनन् अर्को कुरा सुन्नु नि, फाल्छन् कि फाल्दैनन् अर्को कुरा म राख्छु त्यहाँनिर है।
होइन, प्रयास त्यो छ त, हो त।
अब यो चारवटा। अनि सङ्घीयता बारेमा पनि त्यो प्रश्न, अनि धर्मनिरपेक्षता काङ्ग्रेसको महासमितिले लगभग 2200 कति भेला थिए, त्यसमध्येको 1300 प्लसले सिग्नेचर गरेर एजेन्डा पास गर्न खोजेको कि होइन। शेरबहादुरजीले के भन्नुभयो भने एजेन्डा पास नगरौँ, मेमोरेन्डमको रूपमा दिउँ भनेर उहाँले मेमोरेन्डम लियो। मेरो पनि विचार यही हो, किनभने सरकारमा पार्टनरसिप गरेको छ नि त, त्यति बेला सरकारमा नेतृत्व भाग लिइरहेको छ, अहिले नै रेजुलेसन पास गरेपछि त त्यसले अलि अलि बढ्ता चाहिँ नि तिक्तता पैदा गर्ने हो भनेर उहाँले मेमोरेन्डमको रूपमा दिनुभयो। र लगातार धर्मनिरपेक्षताको विरुद्धमा त काङ्ग्रेस त थिँदै थियो त। अनि अर्को मलाई कहाँनिर फेरि पनि लाग्यो कि धर्मनिरपेक्षताको विरुद्धि केपी ओलीजी पनि हो कि भन्नेमा, किन भन्नुहोस्, कोभिडमा मान्छे मरिरहेको बेलामा 30 करोडको जलारीको औचित्यता छ?
पशुपतिमा
औचित्यताको मात्रै धर्म मान्ने मान्छेहरूले पशुपतिनाथलाई मानुन्, त्यो कुराहरू के मेरो अब्जेक्सन छैन। तर ट्याब्लेट खान नपाएर, सिटामोलको ट्याब्लेट खान नपाएर मान्छे मरिरहेको छ। 30 करोडको अनुचित खर्च त्यो बेलामा आवश्यक थियो। एउटा धर्मको पीठमा, पीठ हो नि त त्यो त, एउटा उसको पीठमा चाहिँ नि खर्च गर्नुपर्ने त्यो आवश्यकता थियो। अरू धर्मावलम्बीहरूले के भन्थे होला, के भने होलान्, र त्यो ट्याब्लेट सिटामोल र जीवनजल खान नपाएकाहरूले के भने होलान्, मरेकाहरू अक्सिजन नपाएर।
त यस के सात बुँदे भित्र के हिडन एजेन्डाहरू छ या केही छलकपट गरिएको छ, लुकाइयो, पहिलीको अलग थियो फेरि सच्याइयो अर्को ढङ्गको आयो भन्न खोज्नु भयो तपाईँले?
म त्यही कुरा मलाई आवश्यक, मलाई आशंका के लागिरहेको छ भन्दाखेरि अहिले उहाँहरूले 7 बुँदेमा केही ल्याउनु भएको छैन। संविधान संशोधन एब्स्ट्र्याक्ट कुरा छ, केमा गर्ने हो छैन।
प्रश्न छैन।
स्थायित्व भन्नुहुन्छ, केमा गर्नुहुन्छ? बाहिर उहाँहरूको एडभोकेसी टु पार्टी सिस्टम भन्ने छ है, parliamentary system, two party system.
लिखित 2 वर्ष कोलीजीले, बाँकी अवधि शेरबहादुरले चलाउने भनेको छ, चुनाव शेरबहादुरले गराउने भने।
2 वर्ष शेरबहादुरजीले उहाँले राख्नु भएको छ। अनि भ्रष्टाचार निर्मूल गर्ने आदि इत्यादि उहाँहरूको यो रेगुलर कुराहरू छन्, अरू कुराहरू नयाँ कुराहरू छैनन्।
मूल एजेन्डा दुईटा छ साथ,
मूल एजेन्डा दुईटा छन्। उहाँहरूले संविधान संशोधन गर्ने, दुई वर्षे केपीजी म्यादी, त्यसपछिको चुनावी सरकार शेरबहादुरजीको भन्ने दुईटा कुराहरू छन्।
अनि बाणीचुडी
यति कुराहरू हुन्। अब योभन्दा अगाडि त हिजन एजेन्डाको रूपमा त बाहिर सार्वजनिक भएकै थियो त। कन्स्टिट्युसनभित्र उहाँहरूले के के गर्ने भन्नुभएको थियो त? संविधानभित्र निर्वाचन प्रणाली उल्टाउने फाल्ने, फर्स्ट पार्टी पोस्ट ल्याउने, प्रतिनिधि सभामा भएको समानुपातिक हटाउने, राष्ट्रिय सभालाई समानुपातिकको एउटा फुलदानी बनाउने, उहाँहरूले गरेका कुराहरू हुन् नि त। फुलदानी बनाउने हो कि होइन भन्नु पर्यो नि। अब राष्ट्रिय सभाको अध्यक्षता कसले गर्ने? त्यहाँको चुनेको अध्यक्षले नगर्ने, उपराष्ट्रपतिले गर्ने। प्रदेश सभामा समानुपातिक हटाउने, अनि स्थानीय निकायमा स्थानीय तहमा चाहिँ नि पालिकाको सङ्ख्या घटाउने, वडाको सङ्ख्या बढाउने, त्यसको निम्ति संविधान संशोधनको निम्ति एउटा आयोग बनाउने, जसको आयोगको नेतृत्व पूर्व प्रधान न्यायाधीशले गर्ने सम्बन्धको कुराहरू त उहाँले गर्नुभएको रहेछ नि त,
कल्याण श्रेष्ठको नाम चर्चामा छ।
आएको थियो है, यो त गर्नुभएको थियो नि त। यो कुराहरू जब बाहिर आइसकेपछि विरोध हुने बित्तिकै उहाँहरूले यो परिभाषा, यो संविधान संशोधन गर्ने कुरोको त्यसको अन्तरिकको पेटबोली छ नि, पेटबोली हटाउनु भयो। अरू रेगुलर प्रोसेसमा आउने कुरा भ्रष्टाचार नियन्त्रण, विकास निर्माण, राष्ट्रिय सहमतिको स्थायित्व। म स्थायित्वको बारेमा कुरा गर्छु। अस्थायित्व सिर्जना गर्ने अनि स्थायित्व कसरी हुन्छ? पार्लियामेन्ट्री सिस्टममा फर्स्ट पास्ट पोस्टमा हामीले 48 सालदेखि लगभग 17वटा सरकार गठन गरेछौँ, 17वटा सरकार। आज स्थायित्व भएका मुलुकहरूमा बङ्गलादेशमा के भइरहेको छ? बेलायतमा एक वर्षभित्रमा सरकार फेरिएको हो कि होइन? अमेरिकामा 5 वर्ष त जान्छ, ट्रम्पको पालामा चुनाव अघिल्लो पटक चुनाव पछाडि गोली चलेर मान्छे मरेको हो कि होइन? अहिले चुनाव हुँदैछ। कोरियामा के हुन्छ? जापानमा वर्षको दुईटा सरकार बनेको हो कि होइन? इतिहास थुप्रै छ। अनि स्थायित्व ल्याउने केले हो? दुई ठुला पार्टी मिलेर स्थायित्व आउने हो। त्यसले त डेमोक्रेसीमा भएका जनताका अधिकारहरूलाई कर्टेल गर्छ। यो संविधानले जति अधिकारहरू दिएको छ नि, त्यो अधिकार कटौती गर्ने प्रस्ताव आउँदैछ। समावेशी समानुपातिक प्रतिनिधित्व भनेको नीति निर्माणमा उत्पीडनमा परेका मार्जिनलाइज पिपुलहरू पनि त्यहाँ पुगुन् भन्ने हो क्या। नीति निर्माणको तहमा उनीहरूको पनि प्रतिनिधित्व होस्। दलित, जनजाति, मधेसी, महिला, अल्पसंख्यक, दुर्गम क्षेत्रका जनताहरूको पनि त्यहाँनिर पनि प्रतिनिधित्व होस् भन्न भनेको। पार्लियामेन्टमा भूगोलको के अरे जनसङ्ख्याको मात्रै प्रतिनिधित्व हुँदैन, भूगोलको पनि हुन्छ र सामाजिक संरचनाको पनि प्रतिनिधित्व हुनुपर्छ। किनभने त्यो मेरो हो भन्ने अनुभूति गर्नु पर्यो क्या। त्यो हो, राष्ट्र पनि मेरो हो, सरकार राज्य पनि मेरो हो, सरकार पनि मेरो हो भन्ने अनुभूति दिनुपर्ने हुन्छ।
यो त संविधान सभाले ठुलो बलिदानबाट आएको संविधानका प्रतिनिधित्वका प्रणालीहरू हुन् नि त। अनि त्यो प्रणालीलाई उहाँहरूले दुई दलीय पार्लियामेन्ट्री सिस्टम भुरेभारे चाहिँ नि पार्टीहरूले चाहिँ बार्गेनिङ गर्न थाले, भुरेभारे पार्टीहरू चाहिँ नि दुईटाको बिचमा द्वन्द्व हुने बेलामा उनीहरूले नेता बन्न थाले भन्ने ढङ्गले अनि थ्रेसहोल्डलाई उहाँहरूले बढाएर न्यूनीकरण नियोजन गर्न खोज्दै हुनुहुन्छ, बढाउने नियोजन गर्ने है हो।
तीनबाट बढाउने, अरूलाई नियोजन गर्ने
अब यो उपभोग गरिरहेको अधिकार सुन्नु न एकैछिन, म स्थायित्वको छ, मसँग स्थायित्वको आधार छ, देशमा स्थायित्व गर्ने हो भने आधार छ।
त्यो गर्नुहुन्छ तपाईँहरू के त अब फुत्क्यो तपाईँहरूको हातबाट सबै
उहाँले पार्टीको प्रतिनिधित्वलाई नियोजन गरेर जनप्रतिनिधि प्रणालीले नियोजन गर्न चाहनुभयो उहाँभित्र। त्यस कारणले उहाँले यहाँ औपचारिक कुराहरू मात्रै ल्याउनु हो, सरकारको गठन गर्ने, सुरक्षा, भ्रष्टाचार नियन्त्रण आदि, सुशासनको कुरा गर्नुहुन्छ। सुशासन भनेको के? छवटा कुराहरू बेसी, सुरक्षा, जीवधन, सामाजिक सुरक्षा पहिलो, भ्रष्टाचार नियन्त्रण सबभन्दा ठुलो भनिरहेको छ, शिक्षा, स्वास्थ्य, रोजगारीमा आम जनताको सहज पहुँच हो, राष्ट्रिय समृद्धि हो, सँगसँगै जनताको समृद्धि हुन्छ, सामाजिक न्याय हो, सोसल जस्टिस हो र राष्ट्रिय अस्मिताको रक्षा, सुशासनका यी फन्डामेन्टल कुरा।
ती केही हुनेवाला छैन। त्यो टेस्टेड एन्ड फेल्ड, त्यो त्यसमा ठिक अगाडि भन्नुहोस्।
त्यही भनेको नि ती सबै टेस्टेड हुन्। अब एउटा कुरा म राख्दछु, स्थायित्व गर्न सम्भव छ तर यो विधिबाट होइन। स्थायित्व गर्ने हो भने 5 वर्षको सरकार बनाउने हो भने कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाऊ।
के कसरी जाने त्यो तपाईँहरूलाई के प्राप्त हुन्छ अब त त्यस्तोमा त
सुन्नु न, होइन जो चाहिँ होइन, हामीलाई प्राप्त हुन्छ भन्ने मान्दैन मैले, जोसुकैले होस्, तर 5 वर्षसम्म सरकार चल्छ कार्यकारी राष्ट्र।
ए कार्यकारी राष्ट्रपतिमा त्यो माओवादी केन्द्र त्यसका लागि दोस्रो के
दोस्रो पनि छ फेरि यसमा, यसको सँगसँगै दोस्रो के हो, पार्लियामेन्टबाट मन्त्री बनाउने विधि हटाइदिउँ, सांसदबाट
त्यसका लागि काङ्ग्रेस र एमाले तयार हो भन्न खोज्या,
होइन, जोसुकै होस्, म स्थायित्व पनि
तयार हो भन्न खोज्या तपाईँले, त्यसमा जाँदैन भनेर भन्या,
यदि यसो गर्ने हो भने 75% भ्रष्टाचार न्यूनीकरण हुन्छ।
सांसद मन्त्री नहुने हो।
हो, 75%। तेस्रो पनि छ, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको निर्वाचन, जोसुकै आओस् त्यसले स्थायित्व दिन्छ।
सर एउटा प्रश्न गरौँ, तपाईँप्रति मेरो आलोचना छैन कि, तर तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा नागरिकता सम्बन्धी त्यो खालको विधेयक प्रमाणीकरण भएको छ, यही राष्ट्रपति रामचन्द्र पौडेलबाट विगतमा थन्किएको नागरिकता विधेयक यति उदार ढङ्गले नागरिकताको वितरण भएको छ।
है
यहाँ हुँदा हुँदा को चाहिँ कुन कसको के हैसियत हुने हो प्रश्न छैन।
अब त्यसलाई यसो गर्नु, त्यसलाई यसो गर्नु, सुन्नु
अब प्रत्यक्ष कार्यकारीमा जाँदा भोलिका दिनमा महेन्द्र चौधरीहरूको जन्म त हुँदैन।
होइन, मैले बुझेँ, मैले तपाईँले भन्न खोजेको
तपाईँहरू यति किन यति हल्का ढङ्गले त्यस भइरहनु भएको छ?
होइन होइन होइन, मैले हल्का ढङ्गले लिँदैन।
कृपया
हाम्रो मुलुक होइन, मैले बुझिसकेँ, हो हो, मैले
जुन खालका मानिसहरू नेपाली समाजमा वर्चस्व स्थापित गर्न थालेका छन्, एडभोकेसी गरिरहेका छन्, लेखकहरू तयार भएका छन्, एक से एक मान्छे कहाँ कसका हुन् पत्तो नहुने, टोपी पनि लगाएका छन्, नेपाली भाषा नि बोल्छन्, अनि के गर्नु?
तपाईँ हो, मैले पार्लियामेन्टमा 2048 सालमा पार्लियामेन्टमा बोलेको थिएँ। नेपाली काङ्ग्रेसको सरकार थियो, हाम्रो त थर्ड लार्जेस्ट पार्टी थियो संयुक्त जनमोर्चा नेपाल, त्यति बेला थर्ड पार्टी। मैले बोलेको थिएँ, नेपाली भाषा बोल्छ, नेपाली खाना खान्छ, नेपाली दौरा सुरुवाल लगाउँछ, नेपाली टोपी पनि लगाउँछ, तर उसको दिल दिमाग विदेशी छ, त्यो हो काङ्ग्रेस भनेको थिएँ मैले। है, काङ्ग्रेसले त्यसको प्रतिवाद गर्न सकेको थिएन, किनभने हामीसँग ओज थियो। होला हामीले अलिअलि केही कमी गरेका होला, केही गर्ने दौरानमा केही कमी गरे, केही कमी भन्छु है मैले।
काङ्ग्रेससँग सहकार्य गरेर तालमेल गरेर
तर म अहिले मधेसमा कार्यरत छु, मैले मधेसको पीडा देखेँ, मधेसको समस्या देखेँ। म के मानेमा छु भने हाम्रो बोर्डर, हाम्रो सीमा
तपाईँ मध्य प्रदेशको इन्चार्ज हुनुहुन्छ।
इन्चार्ज छु, हाम्रो सीमा ओपन गर्नु हुँदैन, रेगुलेसन अनिवार्य छ। सीमा पहिलो चरण हामी रेगुलेसनबाट जानुपर्दछ। जनताको सम्बन्ध खुल्ला सिमानाका कारणले वारिपारी छ, आर्थिक र सामाजिक सम्बन्ध छ, त्यो कुरा पनि मैले देखेको छु।
तर त्यहाँका सदियौं वर्ष बसेका भूमिहीनहरूले नागरिकता नपाएको स्थिति पनि देखेँ मैले। सदियौं उनीहरूको पुर्खा पिता पुर्खादेखि बसे, तर भूमिहीन छ।
अब यो नागरिकता विधेयक जसरी ऐनको रूप धारण गर्यो, तिनले पाउँछन् कि अर्कोले पाउने भयो?
एकैछिन एकैछिन हो त्यही हो। तपाईँले सुन्नुहोस्, अब म भन्छु, आगो के को लागि प्रयोग गर्ने?
कसले पाउने भयो?
खाना पकाउने, जाडो भयो भने न्यानो गर्ने, ऊर्जाको रूपमा लिने, घर डढाउनु त होइन नि।
ठिक हो, ठिक हो
घर डढाउन आगो प्रयोग गर्ने होइन। मान्छेलाई जबरजस्ती हिँडिरहेको मान्छेलाई चाहिँ नि तेल, मट्टी तेल खनाइदिएर आगो लाउनु त होइन नि त है। तर आगोको औचित्यता, आगोले पोल्यो भनेर आगो निभाइदिने, सिद्ध्याइदिने। हामीले त्यसलाई प्रपर कार्यान्वयन गर्नको निम्ति पो हामीले गर्ने हो, त्यहाँका त्यहाँ ऊहरूलाई सम्बोधन गर्नका निम्ति, तर दुरुपयोग गर्नको निम्ति होइन हो। यहीँनिर हो बोनाफाइड।
सर।
सुन्नु एकछिन एकछिन एकै एकै।
एउटा छिद्र प्रश्न, कृपया यो आम दर्शकका लागि पनि यो जरुरी छ। अनि दिल्ली उड्नुभन्दा 2 घन्टा अगाडि प्रमाणीकरण गरेर प्रधानमन्त्री दिल्ली जाने सर, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री।
अब यो त अब यो होइन, कुन परिस्थितिमा भएको छ मैले डिफेन्ड पनि गर्दैन, मैले अफेन्ड पनि गर्दैन।
ठिक छ, त्यसो भए मैले त्यसमा मेरो के कुनै भनाइरहे।
किन गर्दिनँ भन्दाखेरि किन सरकारले काम गर्ने शैलीका सन्दर्भमा कहिले कोइन्साइड त्यस्तै संयोग पनि पर्या हुन सक्दछ, यी आदि इत्यादि होलान्। म किनभने म सरकारको दैनन्दिनी कामबाट म अलिक टाढा छु, जसका कारणले गर्दाखेरि घटनाक्रमहरू थाहा छैन।
ठिक,
तर मैले मधेसमा देखेँ भने हो क्या, मैले डिस्क्रिमिनेसन पनि देखेँ र हाम्रो राष्ट्रिय सार्वभौमिकतामा चुनौती पनि देखेँ, विभेद उत्पीडन पनि देखेँ। त्यो उत्पीडन कुन वर्गबाट भइरहेको छ र त्यो जसले त्यसको एडभोकेसी गरिरहेको छ उसको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि देखेँ। चुनावमा हेर्नुहोस् त, तर बोर्डरतिर केही राजनैतिक दलहरूले नेपाली रुपियाँ देख्दैनन्, त्यहाँ भारतीय रुपियाँ उही दिन्छ चुनावमा। कुनै अमुक पात्र नै उनीहरूले नीति निर्णय गर्नु पऱ्यो भने भारतबाट के आउँछ भनेर सोध्छन्। हो, त्यो खतरा, त्यो खतरा।
मधेसमा समस्या छ, केन्द्र सरकारको ध्यान गएको छैन, यसमा विमति नै जनाउँदैन म।
ल ल अच्छा, त्यस कारणले त्यो स्थिति हो भन्ने कुराहरू मैले आफूले अनुभूति गरेको कुराहरू हो।
ठिक ठिक ठिक।
त्यस कारणले अहिले जसरी घटनाक्रमहरू तीव्र ढङ्गले बढिरहेको छ, यो मैले चारवटा कारणहरू जुन देखेँ, यो पछिल्लो एमसिसी भनेको वेस्टर्नहरूले, पश्चिमाहरूले माओवादीलाई डाउन साइज गर्न चाहन्छन्, यहाँका शक्तिहरूले माओवादीलाई सिद्ध्याउन चाहन्छन्।
त यो समीकरण त्यसैको उपज हो। यसको अर्थ यो के पश्चिमी समीकरण हो?
यसमा कुनै शङ्का किन गर्ने?
त पश्चिमी शक्तिले बनाइदिएको हो, यो एउटा फ्याक्टर हो।
शङ्का यो एउटा फ्याक्टर हो, एउटा फ्याक्टर हो। किन फ्याक्टर हो भने एमसिसी पास गर्ने
त यसको अर्थ तपाईँहरू अब खतरामा पर्नुभयो, पुराना मुद्दा बल्झिन्छन्, तरबार झुन्डियो, पुराना मुद्दा बल्झिन सक्ने भयो माओवादी केन्द्रका नेताहरूलाई।
होइन, खतरा त नेपाल, सुन्नु सुन्नु, हो हो हो, त्यही खतरा छ।
यसको अर्थ
पुराना मुद्दा बल्झिने मात्रै होइन, शान्ति प्रक्रिया बिथोलिने खतरा छ। मुलुकमा फेरि पाएको अधिकार गुम्न थालेपछि द्वन्द्वको स्थिति सिर्जना हुने खतरा छ।
अब माओवादीले कम्युनिस्टका नाममा केही गर्नै सक्दैन भन्ने निष्कर्षमा काङ्ग्रेस एमाले पुगिसके, सहरको रमझममा फसिसके, अरूमा पुगिसके, अब न जङ्गल जान्छन् न हतियार उठाउँछन्, बुझिसक्यो, फुट्टो देखिसक्यो भन्छ,
अब त्यो त यसो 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 गरौँ, यसो गरौँ न। होइन, म अहिले जङ्गल जान्छ जाँदैन, माओवादी नै जान्छ कि अरू जान्छ कि के गर्छ कि त्यो नगरौँ। हामीले कसैले पनि प्रेडिक्सन गर्न सक्दैनौँ। यो माओवादी जनयुद्ध त्यत्तिकै आउँछ भनेर प्रेडिक्सन गरेको थियो र कसैले होइन।
फेरि विद्रोह गर्न सक्ने अवस्था छ त।
सुन्नु सुन्नु, म तपाईँलाई उदाहरण मात्रै दिन्छु, किनभने हामी नभए अर्को समाज यहाँ चेतनशील समाज आउँदैन र हामीले गर्न नसकेको हामी बिग्रिए पछाडि अर्कोले फेरि बचाउनको निम्ति त आउन सक्छ नि। हामी निराशावादी बन्न सक्दैनौँ। म एउटा कुरा, माओवादी जनयुद्ध सुरु गर्ने बेलामा मैले चारजना नेताको वक्तव्य म सुरक्षित राखेको छु।
कस कसको?
भरतमोहनजीको, गजेन्द्र नारायणको, कमल थापाको, प्रकाश चन्द्र लोहनीको मैले राखेको छु।
गजेन्द्र नारायण सिंह मधेसको नेता,
भरतमोहनजी बितेर जानुभयो, सिआइएले चलाएको हो, यसलाई रोक दमन गर्नुपर्छ। गजेन्द्र नारायणजी उहाँले त्यो भन्नुभएको थियो, गजेन्द्र नारायणजीको यसलाई दमन गर्नुपर्दछ।
कमल थापा र प्रकाश चन्द्र लोहनीको।
पशुपति कमल थापा र प्रकाश चन्द्र लोहनीले यसलाई यो असन्तुष्टि मात्रै होइन, यो आतङ्कवादी हो, यसलाई दमन गर्नुपर्छ।
त्यो त काङ्ग्रेस र एमाले भनेको थियो नि आतङ्ककारी हो तपाईँहरू।
मैले त्यही त मैले मुख्य पात्रको रूपमा भने, एमाले भनेको थियो 2053 साल ज्येष्ठ 52 सालमा सुरु भयो, ज्येष्ठ 8 गतेको दिन मैले बार एसोसिएसनको हलमा मैले बोल्ने बेला भनेको छु, यो राजनैतिक विद्रोह दमनबाट हल हुन्न, यसको राजनैतिक समाधान बाहेक अर्को हुन सक्दैन भनिसकेपछि सबैको टोन चेन्ज भएर माओवादी समस्या भन्नेमा गएको थियो क्या। त्यो माओवादी समस्या यसरी गएको थियो कि बेल्जियमबाट हतियार ल्याएर दमन गर्न सक्छु, ट्विन टावर घटना पछाडि अमेरिकाबाट हतियार ल्याएर दमन गर्न सक्छु भनेर शेरबहादुरजीले भने होइनन् र? भयो सम्भव? भएन नि। त्यस कारण हामी आफैले के गर्छौँ, आफ्नो युगमा के गर्छौँ भन्नेले मात्रै त्यो हल हुँदैन रहेछ है। नयाँ तरिकाले नयाँ किसिमले जान सक्छ। जहाँसम्म सङ्घीयताको अवधारणा सम्बन्धी प्रश्न उठाउनु भयो भने विभिन्न दलहरू यसका विरोधी छन् आदि चिजहरू त्यो मैले देखेको छु, देखेकै छु। राजनीतिक दल सङ्घीयतामा भोट नहालेका दलहरू पनि छन् नि। उम्मेदवार नउठाएर भोट नहाल्नु भनेको के हो त भन्दाखेरि सङ्घीयता चाहिँदैन भने एकात्मकवादी सोच हो नि त। तर सबैलाई एउटै ठाउँमा सधैँभरि रहिरहन दिन्छ भन्ने पनि त होइन रहेछ, एकै ठाउँमा उभिरहन दिन्छ परिस्थितिले भन्ने पनि त होइन रहेछ नि त। यी यस्ता परिस्थितिहरू हाम्रा अगाडि उभिएका छन्।
अब के गर्नुहुन्छ त तपाईँहरू? जुन अवस्थामा तपाईँहरू प्रवेश गर्नुभयो तपाईँको हातमा केही रहने भएन, केन्द्रमा सरकार रहने भएन, अब प्रदेशबाट पनि सबै ठाउँबाट तपाईँहरूलाई लगार्ने अवस्था बन्ने भयो।
अब
पार्टी एक हिसाबले हो भने सानै छ, यसकारण किनभने तपाईँहरूको त्यो ओज, त्यो खालको पार्टीको रापताप आज तपाईँहरू 32 सिटमा हुनुहुन्छ, तेस्रो दलको रूपमा हुनुहुन्छ। तपाईँहरूसँग न काङ्ग्रेस रह्यो, न एमाले रह्यो, न वाम गठबन्धन सहकार्य हुन सक्ने भयो, न कम्युनिस्टप्रतिको आकर्षण हुन्छ नि, गरिबका लागि गर्ने पार्टी हो यो, कम्युनिस्टहरू गरिबको हितमा हुन्छन्, देशभक्त हुन्छन्, जो भन्ने भावना थियो।
ल अब मैले तपाईँको कुराहरू ल्याएँ।
यो सबै कुरा हेर्दा तपाईँहरूलाई परीक्षण त भयो 17-18 वर्ष, यो हेर्दा त कहीँबाट पुष्टि भएन।
एकदम एकदम एकदम
अब तपाईँहरूको सबै फुत्क्यो होइन, सिद्धियो होइन।
ठिक ठिक ठिक। हिजो हामी सत्तामा थियौँ र थिएनौँ। कुनै बेला राजा नै हालिमुहाली थिए। 30 वर्षसम्म पञ्चायत चल्यो, सत्तामा त कोही हामी थिएनौँ नि त। दमनमा थियौँ, यातनामा थियौँ, जेलमा थियौँ, होइन, अनि आदिमा थियो नि त। बहुदलीय व्यवस्था आउने बेलामा पनि हामी सत्तामा थिएनौँ नि, आन्दोलन त गऱ्यौँ नि हामी। बहुदलीय व्यवस्था तत्काल पञ्चायतको विरुद्धको सङ्घर्ष त गयो नि। र एउटा भुटानमा, के अरे भुटान भन्न आउँछ, पाकिस्तानमा भुट्टोलाई फाँसी दिएको विरुद्धमा विद्यार्थी आन्दोलनले पञ्चायती व्यवस्थालाई हल्लाइदियो, हल्लाइदिएन।
जुल्फिकर अली भुट्टो फलत 36 साल जनमत सङ्ग्रह घोषणा गर्ने ठाउँमा पुग्यो पञ्चायत।
हल जन्मसङ्ग्रह पुग्यो र पुग्यो कि पुगेन, हुँदो रहेछ नि त घटनाक्रमहरू। आजको सूचनाको प्रविधिको विकासका कारणले त्यसको मोड फरक होला ए, तर नेपाल अझै अन्डर डेभलप कन्ट्री हो भने त बुझ्नु पर्यो नि त। उत्पीडन छ भन्ने कुरा पनि त बुझ्नु पर्यो नि। उत्पीडन थपिन थाल्यो भने के होला भन्ने कुरा पनि त बुझ्नु पर्यो नि, परेन? त्यस कारणले आजै निषेध गरौँ, अब केही पनि हुँदैन, उनीहरू सबै वर्चस्व अब उनीहरूकै भयो, छत्र छाया नै सबै उनीहरूको मात्रै हुन्छ, अरू कसैको हुँदैन भन्ने सोच्न थाल्नु भने निराशावादी सोच हो।
तर मानिस यसो भन्छन् नि त, टेस्टेड एन्ड फेल्ड।
म अब कुरा
अबका दिनमा काङ्ग्रेस र कम्युनिस्टका नाममा अर्को मुभमेन्ट, वा यदि यो असफल भयो भने काङ्ग्रेस र कम्युनिस्टको पोल्टामा चाहे माओवादी केन्द्र होस्, एमाले होस् वा काङ्ग्रेस होस्, कसैको पोल्टामा पनि जाँदैन, अर्को ठाउँमा प्रवेश गर्छ, नो not again भन्ने आइसके भन्छन्।
ठिक छ, ठिक छ। नो not again पनि पहिले पनि उठ्याएको थियो, चुनावको बेलामा पनि त उठ्यायो नि, नो not again भनेर उठ्याएन र चुनावको बेलामा केही उठे, केही अब घटनाक्रमहरूले ती नो not एगेनका चाहिँ कतिपय परिघटना पनि देखिन्छन्। त्यो मैले त्यता चर्चा म त्यता चर्चा गर्दिनँ।
हविगत भन्न खोज्नुभयो
मैले के मात्रै भन्छु भने इतिहासलाई हामीले, भविष्यलाई पनि हामीले इग्नोर नगरौँ। भविष्यलाई कुन बेला के हुन्छ भन्ने कुरा अहिले प्रेडिक्सन गरेर मात्रै पुग्दैन। भविष्यको यस्तो हुनेछ, उस्तो हुनेछ, घटनाक्रम त्यसै नै। त्यसो भए त ज्ञानेन्द्र ढल्ने नै थिएन नि, ढल्ने नै थिएन नि।
राजा ज्ञानेन्द्रको कुरा।
किनभने उनलाई जे सूचना हुन्थ्यो त्यो सूचनामा विश्वस्त थिए, उनले जे गर्नुपर्छ भनेर सल्लाहकारले दिन्थे त्यसैमा विश्वस्त थिए। आन्दोलकहरूलाई पनि ग्यारेन्टी थिएन कि गणतन्त्र आउँछ भन्ने कुरा। आन्दोलनमा लागेकाहरूलाई पनि ग्यारेन्टी थिएन गणतन्त्र ल्याउँछौँ भनेर भन्दा पनि परिस्थिति र आन्दोलनले क्लाइमेक्समा गणतन्त्र पुर्याइदियो हो नि त।
काङ्ग्रेस र एमाले यस्तो गर्दैछन् भन्ने सूचना प्रधानमन्त्रीलाई थियो त?
सामान्य सूचना त थियो, पछिल्लो दिन 17 गतेको सूचना चाहिँ रहेनछ भन्ने कुरा बुझ्नु।
यसको अर्थ हाम्रो देश कुन हविगतमा छ भने त्यसले पनि पुष्टि गर्छ।
त्यो त मैले अघि नै भनिसकेको थियो, अघि नै भनिसकेँ। किनभने प्रधानमन्त्री यति विश्वस्त हुनुभएछ कि केपीजीको चाहिँ जुन मोटिभेसन हो त्यो मोटिभेसनले उहाँ विश्वस्त हुनुभएछ।
अब वाम सहयात्रा, तपाईँहरूको यो विभाजन, यो समाजवादी मोर्चाको कुरा छ, अनि कम्युनिस्टहरू बिचको एकता सहकार्य यो सधैँका लागि समाप्त भयो होइन? अब होइन?
होइन, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने एउटा होइन, जो कहिलेकाहीँ घटनाक्रमले कहिलेकाहीँ त्यो स्थिति हुन्छ।
जो कोहीसँग पनि, जो
म उदाहरण दिन्छु। महाकाली सन्धिको विरुद्धमा हिजो पञ्चायतमा मृत्युको घण्टा बजाउने कीर्तिनिधि विष्टजी हुनुहुन्थ्यो। पञ्चायतको विरोध गर्नलाई मृत्युको घण्टा बजाउने भनेर भाषण गर्दै हिँड्नु भएको थियो। हामी सडकमा एकै ठाउँ आन्दोलन गरेका छौँ महाकाली सन्धिको विरुद्धमा। उहाँलाई प्रहरीले चिन्दैन थियो, मलाई चिन्थ्यो त्यति बेला, किनभने म त्यति बेला पार्लियामेन्ट मेम्बर थिएँ। मान्यजी भनेर म माथि उनीहरूले दुर्व्यवहार कम गर्थे र समातेर ट्रकमा हाल्न खोज्दथे। कीर्तिनिधिजीलाई ए बुढा भनेर घेक्रे ठ्याक लगाएर उहाँलाई पूर्व प्रधानमन्त्रीलाई घेक्रे ठ्याक लगाएर ट्रकमा हाल्ने गर्थे।
प्रधानमन्त्रीलाई मन्त्री।
किन चिन्ने? इतिहासले असाध्यै राइट डेभिएसनमा गएको व्यक्तिसँग पनि एजेन्डाले कहिलेकाहीँ के हुँदो रहेछ भने मिल्ती हुँदो रहेछ त। त्यति बेला एमालेसँग हामी मोर्चाबन्दी गर्न सकेन नि त। एमाले महाकाली सन्धिको पक्षमा थियो, हामी महाकाली सन्धिको विरुद्धमा। मोर्चाबन्दी कीर्तिनिधिसँग मोर्चाबन्दी हुन सक्ने, तर एमालेसँग हुन नसक्ने स्थिति त भएको थियो त। संसद विघटनको सम्बन्धमा काङ्ग्रेससँग मोर्चाबन्दी हुन सक्ने, एमाले विघटन गर्ने स्थितिमा गयो, विघटन गर्ने कुराहरूमा गयो।
तर तपाईँहरूको अब क्रेडिबिलिटी समाप्त भएन भने तपाईँहरूको जुन लोकप्रियता थियो नि विगतमा,
अनि मैले अब यसो गरौँ न, यसो गरौँ, क्रेडिबिलिटी समाप्त भयो भन्ने निष्कर्ष निकाल्नु अहिले भुल हुन्छ। किन हामीले पनि सोच्नुपर्छ। अब हामीले सही हो तपाईँले भनेको, हामीले के सोच्छौँ, हाम्रा त्रुटिहरू के के भए, केही गल्ती गरौँ, यस सोच्नै पर्छ।
केही केही गल्ती गऱ्यौँ जसको परिणाम यो ठाउँमा हामी पुग्यौँ, त्यो महसुस गर्नुभएको छ?
गर्नु मैले त धेरै पहिलेदेखि भनेको छु है, मार्क्सवादीहरूले एउटा कुरा मान्दछन् के परिवर्तनको मूल स्रोत वा अस्तित्वको मूल स्रोत आन्तरिक हुन्छ भनिन्छ क्या। पिपलको गेडा, पिपलको ठुलो वृक्ष बन्नको निम्ति त सानो गेडा हुन्छ, सानो, तर त्यो भित्र ठुलो पिपलको वृक्षको के हुन्छ, गुण तत्त्व हुन्छ। त त्यो पिपलको गेडाभित्रको अझै एउटा सानो सानो गेडा हुन्छ, त्यो भएन भने पिपलको बाहिरी बोक्रोले के पनि काम गर्दैन।
सर, एउटा प्रश्नको जवाफ दिनुहोस् त।
त्यस कारणले म यो टुङ्ग्याएँ, यो सेन्टेन्स टुङ्ग्याएँ।
तपाईँहरूले जो जो
त्यस कारण हामीले आफूलाई मूल्याङ्कन गर्नु जरुरी छ, हामीले कहाँ कहाँ मिस्टेक गऱ्यौँ है। अवश्य पनि
त्यो ठाउँ त्यो पार्टीमा अब छलफलको विषय बन्छ, तपाईँहरू त्रासमा परेर बीआरआईको हामी साइन गर्दैछौँ, तत्कालीन परराष्ट्र मन्त्री उप प्रधानमन्त्रीले केही दिन अगाडि भन्नुभयो, चीनका परराष्ट्र मामिला हेर्ने मन्त्री पनि आएका थिए, तर साइन नभई उनी त्यत्तिकै फर्के।
छलफल पहिलेदेखि चलेको छ, छलफल
तपाईँहरू पनि काहीँ न काहीँ त्यो चाकरीमा त हुनुहुन्थ्यो, यसको अर्थ पश्चिमी शक्तिलाई
गला तपाईँको भाषा त होइन होला यो चाकडी है।
त किन गर्नु भएन भन्ने एउटा प्रश्न।
अब त्यो पनि 3 पटक सही गरेका छौँ बिआरआईमा। सबभन्दा पहिलो सुन म बताउँछु, परियोजना अन्तर्गत गर्ने भन्ने थियो, परियोजना सहित गर्ने भन्ने थियो।
अस्ति गर्ने भनेको थियो नि केही दिन अगाडि, गर्ने भन्नु थियो।
सुन्नु, 3 पटक हामीले सही गऱ्यौँ। सबभन्दा पहिलो हस्ताक्षरकारी व्यक्ति को हो? नेपाली काङ्ग्रेसको तत्कालीन अर्थमन्त्री प्रकाश शरण महत, पहिलो हस्ताक्षरकर्ता। बिआरआई अन्तर्गत परियोजनाहरू हामीले यहाँ चलाउनु पर्दछ भनेर गएको।
दोस्रो
तीन पटक हस्ताक्षरमा, अब दोस्रो तेस्रोमा गइन। यस अनि प्रधानमन्त्री गएको बेलामा बिआरआईका परियोजनाहरूको बारेमा चाहिँ नि मैले अघि नै भनिसकेँ, त्यसमा एग्रिमेन्ट 9वटा परियोजना बारेमा एग्रिमेन्ट गर्नेवाला थियो, दिएनन्, रोकियो।
रोकियो, निरीह प्रधानमन्त्री,
निरीहै भन्नु पर्यो यो सन्दर्भमा, किनभने अर्थमन्त्री विरुद्धमा नीति कार्यक्रम एउटा आउँछ, अर्थमन्त्रीले बजेट अर्कै ल्याउँछ, त्यो त हामीले भएकै हो नि त। नीति कार्यक्रम अर्को एउटा आउँछ, बजेट अर्को आउँछ, त्यो त हामीले भएकै हौँ। त्यही पीडा नै प्रधान नेपाली काङ्ग्रेससँगको चाहिँ नि सहकार्यको एउटा पीडा थियो भन्ने कुरा पनि त व्यक्त गरिसकिएको। अब अहिले पनि के हो त भन्दाखेरि दुईवटा फ्याक्टर छन् यसमा। एउटा फ्याक्टर त के छ भने यो परियोजना अन्तर्गत अथवा बिआरआई अन्तर्गत परियोजना सञ्चालन गर्नका निम्ति जो सहयात्री सरकार छ नि, थियो नि नेपाली काङ्ग्रेस के अरे नेकपा एमालेसँग, त्यसले पनि कोअपरेट नगरिकन सम्भव पनि थिएन।
अर्थात् एमालेको आपत्तिका कारण बीआरआई भएन,
अब यहीँनिर हेर्नुहोस्, अब तपाईँले यहीँनिर मूल्याङ्कन गर्नुहोला। किन अर्को के थियो, हाम्रो ब्युरोक्रेसी पनि हो। मैले ब्युरोक्रेसीलाई दोष दिने भन्दा पनि एउटा मनोविज्ञान छ, चीनसँगको सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा नेगेटिभ नेरेटिभ बनिरहेको छ।
तर्सिन्छ, डराउँछ।
यस,
हस्, धन्यवाद छ है त यहाँलाई।
ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल।
सचिव नेकपा माओवादी केन्द्र, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।